आफ्नो लाइनबद्ध देब्रेपट्टिबाट लाइनबद्ध भइदिनु होला। हामी
घर घरमा चिया खाने कुरा त मैले गरेकै छु। कुन घरमा कतिखेर छिर्छु, कालो चिया चाहिँ बनिरहोस्। एउटा चिया पिउँदै गफ गर्दै तपाईँहरूसँग सरसल्लाह अवश्य पनि गर्ने। भोलि ती पुलका ढुङ्गाहरूका ठाउँमा ढुङ्गा भयो भने, भोलि ती अबिरका ठाउँमा कालो मोसो भयो भने मेरा लागि त्यो मरेको जुनी हुन्छ। म त्यो कहिल्यै पनि गर्न चाहन्न। म यसै गरी हिँड्न चाहन्छु। म यस घन्टी बाहेक कहीँ कतै भोट नखसोस्, मात्र घन्टी। र दृश्य यस्तो देखियोस्।
सम्पूर्ण व्यवस्था मिलाएका थिए। भेट्न इच्छुकहरूले आफ्नो लाइनबद्ध देब्रेपट्टिबाट लाइनबद्ध भइदिनु होला। हामी सबैको त्यो इच्छा पुरा गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। यो माया तपाईँहरूलाई म एउटा खबर गरौँ कि सबैजनाले म विभिन्न ठाउँमा देश दौरामा हिँडेपछि थाहा छ, अरू उम्मेदवारलाई भन्दा मलाई अलिकति बढी जिम्मेवारी छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म आफ्नो बाचा पत्र सार्वजनिक तपाईँलाई यो देशमा आधी मात्र भ्रष्टाचार अन्त्य भएको हेर्न चाहनु भएको हो कि तपाईँले कि पुरै? पक्का हो?
पर्छ है मजाले। त्यही त चिन्ता नमाने हुन्छ त्यसो भए। रबि दाइले चिन्ता नमाने हुन्छ त्यसो भए।
मतपत्रमा घन्टी बाहेक कहीँ कतै भोट नखसोस्, मात्र घन्टी। र दृश्य यस्तो देखियोस् कि मत गन्नेहरूले घन्टी बाहेक मतपत्रमा केही पनि नदेखुन्। हस्, यति भन्दै म अहिले बिदा चाहन्छु। फेरि यहाँहरूसँग भेट्ने बाचा गर्छु। नमस्ते।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रम खुरखुरे चोक रहेको जानकारी पनि गराउँछु। क्षेत्र नम्बर 1 का उम्मेद्वार दोस्रो रवि।
घन्टी चुनाव चिन्हमा मात्र हाल्ने हो, कुनै अर्को दलका लागि हामीले भोट मागेका छैनौँ, माग्दैनौँ। कहीँ कतै तालमेल गठबन्धन छैन। र अर्को कुरा यहाँहरूलाई के भनिएको छ भने यो बस्तीहरूमा, सुकुम्बासी बस्तीमा रबि आयो भने त उठाइदिन्छ भन्नुभएको छ। उठाइदिन्छ होइन, अहिलेसम्म हल नभएको समस्या हल गर्ने जिम्मेवारी यो काँधमा लिएर अगाडि बढ्नेछु, जसले कानुन सम्मत रूपमा प्राप्त गर्नुहुनेछ। कसैको घर उठाउनुभन्दा पहिला मेरो घर उठाउनुहोस्, अनि मात्र कसैको घर उठ्नेछ। मेरो जिम्मेवारी हो त्यो। कानुनी रूपमा कानुनको पालना गरेर हिँड्ने मान्छे हो। कानुनी रूपमा वैधानिक रूपमा हुने काममा हामी सदैव साथ लिएर अगाडि बढ्नेछौँ। जसलाई आवश्यक पर्छ हामी विस्थापन होइन व्यवस्थापनको पक्षमा छौँ। व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन नगरिकन कसैलाई विस्थापन गर्ने कुरा कसैले भ्रम चलेछ भने त्यस्ता भ्रमको पछाडि नलाग्नुहोला। मसँग सिधा आँखामा आँखा जुदाएर कुरा गर्न भन्नुहोला। मैले त अब हटलाइनलाई पनि व्यवस्था गरेको छु। यसकारणले यस्ता भ्रममा, यस्ता विभिन्न गतिविधिमा नलाग्नु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा मतपत्रहरूको सुरक्षा यहाँहरूले गर्नुपर्नेछ, निगरानी यहाँहरूले गर्नुपर्नेछ। हाम्रो पार्टीले कार्यकर्ता अथवा भातृ सङ्गठनको परिकल्पना गरेको छैन। हाम्रा आफ्नो भन्नु तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रा मतदाताहरू हुनुहुन्छ। त्यसकारणले हामीलाई तपाईँको मात्र भर छ। र अर्को कुरा, यो बाचापत्रमा भएभरका सबै टोल बस्तीका सबै कुरा समेटिन पाइएन होला अथवा भ्याइएन होला अथवा प्राथमिकताहरू छुटेका होलान्, चिन्ता नगर्नु होला। म यहीँ छु, यहीँ बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। जुन बोर्ड गठन गरेको छु त्यो बोर्डले गर्ने निर्णय हो। मैले केही छुटाएको रहेछु भने पनि तपाईँ त्यसमा सहभागी हुनुहुने को हुनुहुन्छ आजैबाट सल्लाह गर्नुहोला।
प्रत्येक टोलबाट प्रतिनिधि चाहिन्छ, तर ती प्रतिनिधि इमान्दार, तपाईँका प्रतिनिधि तपाईँको टोलप्रति नै उहाँहरूले चाहिँ बदमासी गर्नुभयो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ। म तपाईँलाई ल्याएर बुझाउँछु, तर इमान्दार मान्छे मलाई टोल टोलबाट पठाउनुहोस्। उहाँहरूसँग बसेर सामूहिक निर्णयमा आफ्ना प्राथमिकताहरू तय गर्ने निर्णय गरेको छु। यस अर्थमा केही चिजहरू छुटेका रहेछन् प्राथमिकताहरूमा भने कृपया यहाँहरूले तयार गर्नुहोला। घर दैलो कार्यक्रम बाँकी नै छ। म एक दुई दिन देश दौडा सक्छु। एक दुई दिन दौडा सकेपछि त घर घरमा चिया खाने कुरा त मैले गरेकै छु। कुन घरमा कतिखेर छिर्छु, कालो चिया चाहिँ बनिरहोस्। एउटा चिया पिउँदै गफ गर्दै तपाईँहरूसँग सरसल्लाह अवश्य पनि गर्नेछु। र अब अन्त्यमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कागजमा लेखिएका घोषणापत्रहरूमा सबै कुरा अट्न सक्छ सक्दैन, बाचापत्रमा सक्छ सक्दैन मलाई थाहा छैन। म असल नियतका साथ चितवनबाट परिवर्तनको लहर लिएर आउनको निमित्त आएको मान्छे हुँ। म कुनै एक धमिलो पानीमा माछा मार्नको लागि यहाँ छिरेको मान्छे होइन। हेर्नुहोस्, तपाईँले एउटा कुरा याद गर्नुहोला, मैले केही बेर अगाडि पनि बताएको थिएँ, म एउटा निर्णय गरेर केही गर्छु भनेर आँट गरेर साहस गरेर यहाँ निस्किएको हुँ। दिनदिनै भात खाने होटेलबाट एक दिन अर्को ठाउँमा भात खान जाँदाखेरि त कस्तो कस्तो लाग्छ। सधैँ कपाल काट्ने ठाउँमा नगएर एकचोटि अर्को ठाउँमा कपाल काट्न जाँदा त कस्तो लाग्छ। म त चितवनमा बस्ने गरी फेरिएर यहीँ आएको छु। मलाई विश्वास गर्नुहोला, म लहरमा हिँडेको होइन, रहरमा हिँडेको होइन, म यसपटक प्रमाणित गरेर देखाउँछु भनेर आएको मान्छे हुँ। र डर कसैको नमानिकन एउटा छातीमा इमान्दारी बोकेर गर्न चाह्यो भने सकिन्छ होला भनेर आएको छु। र एउटा सांसदले गर्न सक्ने सीमितता र एउटा पालिका प्रमुखहरूले, स्थानीय तहको सरकारले गर्न सक्ने असीमितताहरू बीचको अन्तर म बुझ्दछु, म जान्दछु। तर एउटा सांसदले आफ्नो क्षेत्रमा भएका विकास निर्माणका गतिविधिमा मजाले हेर्न मिल्छ, हिसाब माग्न मिल्छ, धेरै चिज गर्न मिल्छ। र नीति निर्माण तहमा जाने भएको हुनाले नीति निर्माण तहमा गएरै हामीले काम गर्ने विचार गरेका हौँ। र नीति बनिसकेपछि त्यसलाई सही ढङ्गले भयो कि भएन भन्ने कुरा हेर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो रहन्छ। त्यसैले यसपटक प्रतिबद्ध भएर यहाँहरू समक्ष आएको छु। यो चोकमा, यो बस्तीमा हातमा फुल तपाईँले दिनुभएको छ, अबिर माला लिएर बस्नुभएको छ। म जिन्दगीभरि यही माया र यही सम्मान चाहन्छु। मेरो कमाई भन्नु यति नै हो, मलाई अरू केही कमाउनु छैन। मैले आज जुन माया र विश्वास तपाईँहरूबाट पाएको छु, जुन फुलका थुङ्गाहरूले तपाईँले मलाई स्वागत गर्नुभएको छ, भोलि ती फुलका थुङ्गाहरूका ठाउँमा ढुङ्गा भयो भने, भोलि ती अबिरका ठाउँमा कालो मोसो भयो भने मेरा लागि त्यो मरेको जुनी हुन्छ। म त्यो कहिल्यै पनि गर्न चाहन्न। म यसै गरी हिँड्न चाहन्छु, म यसै गरी अगाडि बढ्न चाहन्छु, म यही सम्मान पाउन चाहन्छु। किनभने मेरो कमाई भन्नु, मेरो आफ्नो भन्नु, मेरो कमाई र मसँग केही चिज छ, मेरो सम्पत्ति भन्नु यही तपाईँको माया र विश्वास हो। म यसमा कदापि सम्झौता गर्दिनँ, कसैसँग झुक्दिनँ, कसैसँग दब्दिनँ। योभन्दा मेरो प्राथमिकता अरू केही पनि छैन। म आफ्नो दिमागले, आफ्नो क्षमताले, आफ्नो इमानले भ्याएसम्म यो ठाउँको लागि राम्रो भनेर उदाहरणीय काम गर्नेछु। र यो देशका कुनै पनि क्षेत्रका कोही पनि सांसद निर्वाचित भएर आउन्, तपाईँको क्षेत्रको सांसद कोही सांसदभन्दा कम हुने छैन। म तपाईँलाई यति चाहिँ बाचा गर्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीलाई अन्य ठाउँका कार्यक्रमहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गर्न जानु छ। हामी त्यसका लागि यहाँबाट निस्कनु छ। अब हाम्रो प्रचार प्रसार तपाईँहरूले गरिदिनु पर्नेछ। बाचा पत्रको प्रति तपाईँलाई केही बेरमा आइपुग्नेछ, केही बेरमा नै धैर्य गर्नुहोला। अन्य साथीहरू यहाँ हुनुहुन्छ। भोलि ती फुलका थुङ्गाहरूका ठाउँमा ढुङ्गा भयो भने, भोलि ती अबिरका ठाउँमा कालो मोसो भयो भने मेरा लागि त्यो मरेको जुनी हुन्छ। म त्यो कहिल्यै पनि गर्न चाहन्न। म यसै गरी हिँड्न चाहन्छु, म यसै गरी अगाडि बढ्न चाहन्छु, म यही सम्मान पाउन चाहन्छु। किनभने मेरो कमाई भन्नु, मेरो आफ्नो भन्नु, मेरो कमाई र मसँग केही चिज छ, मेरो सम्पत्ति भन्नु यही तपाईँको माया र विश्वास हो। म यसमा कदापि सम्झौता गर्दिनँ, कसैसँग झुक्दिनँ, कसैसँग दब्दिनँ। योभन्दा मेरो प्राथमिकता अरू केही पनि छैन। म आफ्नो दिमागले, आफ्नो क्षमताले, आफ्नो इमानले भ्याएसम्म यो ठाउँको लागि राम्रो भनेर उदाहरणीय काम गर्नेछु। र यो देशका कुनै पनि क्षेत्रका कोही पनि सांसद निर्वाचित भएर आउन्, तपाईँको क्षेत्रको सांसद कोही सांसदभन्दा कम हुने छैन। म तपाईँलाई यति चाहिँ बाचा गर्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीलाई अन्य ठाउँका कार्यक्रमहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई भेटघाट गर्न जानु छ। हामी त्यसका लागि यहाँबाट निस्कनु छ। अब हाम्रो प्रचार प्रसार तपाईँहरूले गरिदिनु पर्नेछ। बाचा पत्रको प्रति तपाईँलाई केही बेरमा आइपुग्नेछ, केही बेरमा नै धैर्य गर्नुहोला। अन्य साथीहरू यहाँ हुनुहुन्छ।